गरिबी हटाउँ, महिलालाई अधिकार दिई गरिबी हटाउँ। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। 115 अन्तर्राष्ट्रिय नारी दिवसको अवसरमा आयोजक ताजाकोट गाउँपालिका र सहआयोजक फेस नेपालद्वारा माध्यमिक स्तरीय वक्तृत्व कला प्रतियोगिताका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, मञ्चमा आसीन सम्पूर्ण अतिथि लगायत मेरो कलालाई तराजुमा जोखेर निर्णय दिनुहुने निर्णायक मण्डलज्यू, समय हेरेर बस्नुभएका समयपालकज्यू, उपस्थित गुरुवर्ग तथा विभिन्न स्थानबाट कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल बनाउन उपस्थित हुनुभएका सम्पूर्ण मेरा अभिभावकज्यूहरू, मेरा सहपाठी प्रतिस्पर्धी र अप्रतिस्पर्धी साथीहरूमा सर्वप्रथम म आयुष्मा शर्मा र मेरो विद्यालय श्री धर्मोदय माविको तर्फबाट स्वीकार्य दर्शन ढोग एवं नमस्कार। सभाध्यक्ष, सबै महिला र छोरीहरूको अधिकार, समानता र सशक्तिकरणको हकदार भन्ने वक्तृत्व कलाको शीर्षकमा आफ्ना तर्क राख्न पाउँदा आफूले नै आफूलाई भाग्यमानी ठानेको छु। अब म ढिलो नगरी आफ्नो विषयवस्तुतिर प्रवेश गर्ने अनुमति चाहन्छु। सभाध्यक्ष महोदय, यो सृष्टि सञ्चालनमा नारीहरूको महत्त्वपूर्ण भूमिका रहेको छ। नारी भनेको आधा आकाश र आधा धरती हुन्। विवाहित स्वास्नी मान्छेलाई बुहारी एवं महिला भनिन्छ भने अविवाहित वा पुत्रीलाई छोरी भनिन्छ। समग्रमा भन्दा सबै महिला नै हुन्। परम्परागत, नैतिक एवं कानुनी रूपमा प्राप्त हुने न्यायोचित हक एवं स्वतन्त्रतालाई अधिकार भनिन्छ। अधिकारको हिसाबले भन्ने हो भने हाम्रो समाजमा अझै पनि नारीहरूलाई पुरुषले आफ्नो पुरुषार्थ पुरा गर्ने साधनको रूपमा ठानिएको छ। सभाध्यक्ष महोदय, तुलनात्मक रूपमा महिला र पुरुषहरू समान र बराबरी हुनुपर्ने हो, तर भइरहेको छैन। नारीहरूको स्वतन्त्र अस्तित्व स्वीकार गरिएको छैन। यसको मुख्य कारण भनेको पैतृक सम्पत्तिमाथि सम्मान अधिकार नहुनु हो। यसले गर्दा छोरीलाई भेदभाव र बुहारीलाई घरेलु हिंसाका घटनाहरू बढिरहेका छन्। सम्पत्ति दिनु भनेको छोरीलाई पैसा दिनु मात्र नभएर समानता र स्वतन्त्रता दिनु हो। अझै हाम्रो समाजमा आर्थिक विषयवस्तुबाट नै अत्याचारका घटनाहरू बढिरहेका छन्। यदि आर्थिक क्षेत्रमा समानता हुने हो भने महिलाहरूको आत्मसम्मान पनि बढ्छ र छोरीहरू पढेर पनि आफ्नो खुट्टामा टेक्न सक्छन् र आफ्नो घरधन्दा आफै चलाउन सक्छन् भन्ने हामीसँग प्रशस्त उदाहरण रहेका छन्। जस्तै विद्यादेवी भण्डारी, सुशीला कार्की, हंसरी घरती आदि। समानताको विषयलाई लिएर नेपालको संविधान 2072 को धारा 18मा पैतृक सम्पत्तिमाथि सम्मान अधिकार, सबै सन्तानलाई सम्मान हक हुनेछ भन्ने कुरा लेखिएको छ। हाम्रो देशको कानुनले छोरी तथा सबै महिलालाई अधिकार त दियो, तर हाम्रो समाजमा कहिलेदेखि लागू हुने भन्ने कुरा थाहा छैन। पुरुष जाति महिलालाई नेतृत्व विकासका लागि सशक्तिकरणको खाँचो छ। यस कार्यका लागि पुरुष जातिका महिला र स्त्रीहरू पनि हकदार छन्। राज्यको हरेक स्रोत साधनमा पनि महिलाको अधिकार सम्पन्न बनाउनका लागि सशक्तिकरणको खाँचो छ। राज्यका अधिकारमा आधारित विकास अवधारणाको अवलम्बन गरी महिलाको हक र अधिकारको सुविधा गर्न प्रवर्धनको लागि नारीहरूको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। कार्यक्रमहरू सञ्चालन गर्न पनि आवश्यक छ। यसले गर्दा महिलाहरूलाई आत्मनिहित वृद्धि भई नीतिगत र संस्थागत रूपमा पनि सहज हुने भइरहेको छ। यसले गर्दा छोरीहरूलाई शिक्षामा पहुँच र सहभागिता बढाउँदै लैजानुपर्छ। सभाध्यक्ष महोदय, महिलालाई घरेसी काममा चुलो चौकामा मात्र सीमित नगरी राज्यका हरेक निकायहरूमा पनि सहभागी गराउनुपर्छ। समानता र महिला सशक्तिकरणका कारण नेपालको इतिहासमै पहिलो पटक महिला राष्ट्रपति, सभामुख र प्रधान न्यायाधीश बन्न सफल भएका छन्। नेपालको अन्तरिम संविधानले हरेक क्षेत्रमा महिलाको अधिकार सुनिश्चित गरिएको भए तापनि पूर्ण रूपमा कार्यान्वयन भएको छैन। सभाध्यक्ष महोदय, संस्कृतमा एउटा भनाइ छ, यत्र पूजन्ते नास्ति तत्र रमन्ते देवता। जुन घरमा नारीहरूको पूजा गरिन्छ त्यो घरका देवताहरू रमाउँछन्। देवता भन्नु नै धन र विद्या हुन्। यसैले महिलाको अधिकार सुनिश्चित नहुँदासम्म समृद्ध बन्न सक्दैन। मुलुकलाई समृद्ध बनाउनका लागि नारीहरूको महत्त्वपूर्ण भूमिका रहेको छ। अन्तर्राष्ट्रिय नारी दिवसको अवसरमा यो वक्तृत्व कला आयोजना गरिनु पनि नारी सशक्तिकरणको एक अभ्यास हो। यहाँको स्थानीय सरकारदेखि लिएर यहाँको अन्य सरकारहरूलाई निकाले पनि यस्तो कार्यक्रमहरू सञ्चालन गर्दै आउनुहोस् भन्दै गर्नुपर्छ। सभाध्यक्ष महोदय, अन्तिममा म के भन्न चाहन्छु भने अब नारामा मात्र सीमित नगरेर वास्तवमै व्यवहारमा परिवर्तन गर्नुपर्छ भन्दै मेरा दुई चार शब्द यही अन्त भएको जानकारी गराउँदै म आयुष्मा शर्मा यो मञ्चबाट बिदा हुन्छु। हस्त, धन्यवाद। जय नारी दिवस। रात हटाई सुदिन ल्याउन महिलाको जीवनमा, रात हटाई सुदिन ल्याउन महिलाको जीवनमा, गर्नु छ सपना पुरा क्यालेरा झिट्कीमा, गर्नु छ सपना पुरा क्यालेरा झिट्कीमा। जय नारी दिवस।